तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान 43 नम्बर समष्टि अन्तर्गत गैरीगाउँ शाखा स्थित गोजामोमो विनय समूहले चुनावी पोस्टर, फ्लाक्स आदि व्यापक मात्रामा टाँसिएको थियो। 21औं शताब्दीका राजनीतिक अचेत अथवा असामाजिक विचारधारा भएको कुतत्वहरूले हिजो अबेर राति पोस्टर, ब्यानर आदि च्यातेर खोल्सा नालामा फ्याँकिएको भेटाइयो। नयाँ सोच, नयाँ विचारको अवधारणा नै आज पहाडमा शान्ति, विकास, रोजगार र सुसंस्कारको राजनीतिक सृजना गर्नु हो। यसैले हामी चाहन्छौँ कि अबको पहाडमा राजनैतिक सचेत बौद्धिक सोच भएका व्यक्तिहरूलाई अघि आउने आह्वान गर्दछौँ। जबसम्म मुडे असामाजिक व्यक्तिहरूको झुन्ड अघि हुन्छ तबसम्म त्यस्तै भत्काउने, जलाउने, च्यात्ने नै पहाडको शिक्षा, राजनीतिक, अर्थनीति सबै तहस नहस पार्नेछ। यसैले हामी जलाउने भत्काउनेलाई भोट दिनु हुँदैन भनी भन्छन् सनम थापा, साङ्गठनिक सचिव, गोरुबथान महकुमा समिति, विनय समूह।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विधानसभाको मुखैमा दल परिवर्तनको खबर आएको छ। नयाँ सोच नयाँ विचारको राजनैतिक कुसंस्कारलाई पटक्कै मन नपरेको बताउँदै राईगाउँ शाखा सचिव साथै बुथ स्तरीय समिति उपसभापति सागर राईले आजदेखि पूर्ण रूपमा पार्टीको पद र साधारण सदस्यताबाट पनि राजीनामा दिँदै आफ्नो पुरानो घरमा नै पुनः वापसी भएको विज्ञप्ति प्रचार प्रसार सचिव बासु राईले दिएका छन्। सागर राई आफू विगत 2007 देखि पार्टीको स्थापना कालदेखि नै जातीय उन्मुक्तिको निम्ति निस्वार्थ भावले आफू एक सक्रिय कार्यकर्ताको रूपमा रहेका थिए। आफू आज आएर पुनः आफ्नै स्वेच्छाले पार्टीमा फर्किएर आएको पनि बताए। 43 नम्बर समष्टि जोन 1 सभापति सुरेश चौधरीको हातबाट दलीय झण्डा प्रदान गरी शुभकामना पनि व्यक्त गरे।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
दिनाङ्क 12/4/2021 सोमबारको दिन 43 नम्बर समष्टि गोरुबथान अन्तर्गत भोटेटार र मिथुनटार फरेस्ट बस्ती शाखाबाट 20 घर गोजामोमो विमल खेमा समर्थकहरूले गोर्खा जनमुक्ति मोर्चा विमल विनय खेमालाई समर्थन जनाएका छन्। आज अध्यक्ष अजय प्रधानको बाहुलीबाट पार्टीको झण्डा ग्रहण गर्दै विविध रूपमा भोटेटार मिथुनटारवासीहरू विनय खेमामा सामेल भएका छन्। यसै क्रममा पार्टीको पक्षबाट घर दैलो अभियान पनि गरियो। यस कार्यक्रममा forest village chief coordinator Kishore Thapa, केन्द्रीय समिति साङ्गठनिक सचिव कमल गिरी, 43 नम्बर समष्टि सभापति अजय प्रधान, कोर कमिटी सदस्य ओमप्रकाश कार्की र अन्य पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
तपाईहरुको समस्यासँग हामी जडित छौँ। तपाईहरुको समस्याको समाधानको निम्ति मैले भन्नुपर्दा हाम्रा श्रद्धेय एलएम शर्माज्यूले के कस्ता कष्टहरू उठाउनु भएन होला। यस बगानलाई पर्मानेन्ट गराउनको निम्ति उहाँले कति लामो सङ्घर्ष गर्नुभएको छ, त्यो इतिहास हामीसँग छ। तपाईहरुले तपाईहरुको समस्याको निम्ति हामीसँग राख्नुहुन्छ कुरा, तर त्यो समस्याको समाधानको निम्ति यस वर्ष तपाईहरुको हातमा एउटा चुनौती आएको छ। तपाईहरुले यस वर्ष म सोझै भन्छु तपाईहरुलाई, विनय खेमाका हाम्रा प्रार्थी जो 7 नम्बर अघि साथीहरूले भन्नुभयो, 7 नम्बरमा छ हाम्रो सिटीको चिन्ह। तपाईहरुले सिटीलाई भोट दिएर प्रचुर मतले विजय गराउनुहोस्, तपाईहरुको समस्या अवश्य समाधान हुन्छ। विगतका केही दिन अगाडि यसै मञ्चबाट हामीले 15 वर्षसम्म जिताएका भारतीय जनता पार्टीका प्रार्थीहरू आएर विभिन्न कुराहरू तपाईहरुलाई सुनाए गए, आउँछन् सुनाउँछन्, सुन्ने दायित्व कर्तव्य तपाई अनि मेरो हो।
तर के काम गर्छन् त उनीहरूले? यतिका लामो 15 वर्षसम्म हामीले एमएलए एमपी बनाएर पठायौँ। भारतका प्रधानमन्त्री मोदीजीले सुकुनाको मैदानबाट भनेका थिए, गोर्खाको सपना मेरो सपना, सपना सपनै भएर गए, विपनामा परिणत हुन सकेन। हामी विपनामा कुरा गर्छौँ, तपाईहरुसँग सपनामा होइन। सपनामा तपाईहरुले कुरा गर्नु हुँदैन। त्यही भए मोदीका कुराहरू। र यसपालि हामी विपनामा जागेका छौँ। तपाईहरुलाई म आह्वान गर्छु, तपाईहरुले यस व्रत नहिचकिचाइकन, कसैको कुराहरूमा नपरिकन तपाईहरुले यस वर्ष यो आउँदो 17 तारिकको दिन आँखा चिम्लेर तपाईहरुले सिटीको चिन्हमा भोट दिनुपर्छ। सिन्कोना बचाउनुपर्छ। सिन्कोना बाँचे तपाई, म अनि हाम्रो छोराछोरीहरूको भविष्य बाँचेको हुन्छ। सिन्कोना बगान अन्धकारतिर जाँदैछ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र हामी सिन्कोनाको भूभागमा छौँ, पर्जापट्टा छैन। हामी रिफ्युजी जस्तो भएर बाँचेका छौँ। हाम्रो हक र अधिकारको लड्नको निम्ति यस वर्ष तपाईँहरूले रोजेन सादा लेप्चाज्यूलाई प्रचुर मात्रामा भोट दिएर विजय गराउनुहोस्। हाम्रो अपिल छ तपाईँहरूलाई। तपाईँहरूको साथमा छौँ। तपाईँहरूको सुख दुःखमा हामीले के गरेका छैनौँ, छातीमा हात राखेर सोच्नुहोस्। सोच्ने समय आएको छ। तपाईँहरूको।
गर्दै गर्दा सिन्कोना बगानमा तपाईँहरूलाई त्यो भनिरहनु पर्दैन, तपाईँहरूलाई त्यो आँखाको अगाडि सामुने छ। आज GTA 2 नयाँ सोच नयाँ विचार अनित थापा अनि विनय तामाङको नेतृत्वमा अब फेरि सिन्कोनावासीको निम्ति, फरेस्ट वन बस्तीको निम्ति धेरै काम गर्नुपर्छ भन्ने सोच र विचार लिएर जमर्को कसेर आज हामी यहाँ आएका छौँ। र हिजोको दिनमा जुन प्रकारले काम गर्यो विमल गुरुङको पालोमा, त्यस समय Darjeeling Terai Dooars Plantation Labour Union, त्यस समय पनि हामी त्यो पार्टीको त्यो युनियनको प्रतिनिधि भएर नै हामीले काम गरेको थियौँ, धेरैवटा कामहरू गरेको थियौँ। तर सिन्कोनावासीलाई आज म एउटा कुरा जनाउन चाहन्छु। त्यस समय ट्रेड युनियनमा काम गर्ने महान व्यक्तिहरू तिलक चन्द्र रोका, रतन थापा, गोपाल रुचाल आज विमल गुरुङको पार्टीमा GTA 1मा किन छैन, त्यो तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, बताउन चाहन्छु। किनभने त्यस समयको Darjeeling Terai Dooars Plantation Labour युनियनको काम गर्ने ती महारथीहरू नै थिए। जुन जुन काम सिन्कोना बगानमा धेरै वर्ष समयदेखिको छातीमा रहेको कामहरू थियो, त्यो व्यक्तिहरूले गरेको कामहरू थियो। विमल गुरुङले त एउटा अगत भन्ने व्यक्ति मात्रै थियो, तर कलकत्ता गएर कुन कुन डिपार्टमेन्टमा गएर कुन कुन डिपार्टमेन्टको मिनिस्टरलाई भेटेर कुन कुन जग्गामा एप्लिकेसन चढाएर काम गर्ने व्यक्तिहरू चाहिँ उहाँहरू हो। र आज उहाँहरू नीति मन नपरेर आज विमल गुरुङको साथमा छैन। त्यसरी नै आज मेरो कतिजना मित्र, मेरो दाजुहरू त्यो पार्टीमा छ, तर यो तिलक गुरुङलाई पनि त्यो नीति मन परेन र मन नपरेको कारणले आज म यो ठाउँमा छु। किनभने 2011मा विमल गुरुङको दार्जिलिङ पहाडमा अस्तित्व सकेको थियो। सिप्सोमा आएर हाम्रो अन्जान भाइ बहिनीलाई मारेर फेरि त्यहाँनिर राजनीतिक एउटा खुड्किलो एउटा टेवा पाएर शक्ति पाएर उनले फेरि दार्जिलिङ पहाडमा, दार्जिलिङ हिल्समा हाम्रो गोर्खे दाजुभाइलाई फेरि लट्याएर उनले राजनीति गर्यो। गर्दै गर्दै आउँदाखेरि फेरि 2017को समयमा फेरि उहाँको पोलिटिकल अस्तित्व, राजनीतिक अस्तित्व सक्ने सक्ने बेला भइसकेको थियो। फेरि उहाँले एउटा भाषाको एउटा आन्दोलनलाई पक्रेर फेरि राजनीति गर्दाखेरि दार्जिलिङ पहाडमा उसको अस्तित्व हराएर गयो। किन हराएर गयो भन्दा एउटा राजनीति गर्ने नेताको राजनीतिक परिपक्वता नभएकोले, राजनीतिक एउटा अपरिपक्वता भएको कारणले गर्दा नै पतन भएर गयो। अहिले फेरि फर्केर आउँदैछ र हिजोको दिनमा हाम्रो दार्जिलिङ पहाडबाट तपाईँ र हामीले जिताएर पठाएको तिनवटा एमएलए थिए नि हामीसँग। एमएलएले के कति काम गर्नु सक्छ त्यो तपाईँ हामीलाई थाहा छ। तर पटक पटक दार्जिलिङ पहाडमा आन्दोलन गरेर हाम्रो एमएलएहरूलाई कामै गर्नु दिएन। एमएलए पाउने सहुलियत, एमएलए पाउने त्यो हामीले सोझो पाउने सहुलियतहरू एमएलएलाई त्यो गर्नै दिएन, हाम्रो पहाडमा ल्याउनै दिएन, हाम्रो एमपीहरूलाई कामै गर्नु दिएन। डाक्टर हर्कबहादुर जो चाहिँ हाम्रो गोर्खा जातिको एउटा शीर्ष नेता मान्छ हामी, तपाईँ हामी। आज बङ्गालको पोलिटिक्स, बङ्गालको राजनीति तलमाथि हुन्छ भनेदेखि त्यहाँको राजनीतिलाई अब योपालि बङ्गालमा कुन चाहिँ सत्ता आउँछ भन्ने बङ्गालको जनताले ब्रिगेडको मैदानबाट अनुमान एउटा अड्काउँछ। ब्रिगेडको मैदानमा भाषण दिने व्यक्ति पो त हर्कबहादुर त, त्यो मौका दिएको बङ्गालको सिएमले, तर पनि उहाँले धेरै काम गर्नु सक्थ्यो, पहाडको निम्ति काम गर्नु दिएन। त्रिलोक देवान जस्तो।